लतिका जोशीलाई माइकमा आह्वान गर्दछु र उहाँलाई म माइकमा उद्घोषणाको लागि बोलाउँदै।
साउती हास्य व्यङ्ग्य कवि गोष्ठीको निम्ति साहित्य चौतारी को प्रेक्षागृहमा उपस्थित भएका छौँ र हाम्रो कार्यक्रम अब सुरु गर्न लागेका छौँ। यो कार्यक्रम हास्य व्यङ्ग्य कवि गोष्ठी धेरैजनाले यसको रसस्वादन गरिसक्नु भएको छ अनि धेरैजनाले गर्न बाँकी नै छ, तर पनि हामी 15 वर्ष पुगिसकेका छौँ। बीचमा कोभिड भएकोले केही अवरोध भयो, तरै पनि हाम्रो यात्रा जारी छ। कार्यक्रमको जुन चाहिँ यहाँ हामीले गर्ने मौका पायौँ त्यसको निम्ति साहित्य चौतारीप्रति हामी आभारी छौँ र श्री देवी भक्त श्रेष्ठ तथा उर्मिला विमली श्रेष्ठ साहित्य चौतारी विर्तामाेड झापा नेपाललाई हामी साउती परिवारको तर्फबाट आभार व्यक्त गर्दै हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। र कार्यक्रमको औपचारिकता हामीलाई अध्यक्ष महोदयको आवश्यकता पर्न जान्छ र म यहाँ हाम्रै साउती परिवारका अध्यक्ष हुनुहुन्छ, साहित्यकार, राजनीतिज्ञ, एमएलए हुनुहुन्छ अनि यस साउती परिवारका अध्यक्ष हुनुहुन्छ 8 वर्षदेखि उहाँ हुनुहुन्छ श्रीमान तुलसी भट्टराईज्यू। उहाँलाई आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्छु अनि उहाँलाई खदामाला लगाएर स्वागत जनाइन्छ। स्रष्टा, साहित्यकार, गीतकार, सङ्गीतकार, यो चौतारीका हर्ताकर्ता हाम्रा श्री देवी भक्त श्रेष्ठज्यूलाई उहाँ आयोजक प्रायोजक हुनुहुन्छ, उहाँलाई पनि यहाँ मञ्चमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु अनि उहाँलाई पनि हामी खदा वरण गर्नेछौँ। तुलसी भट्टराई जी उहाँलाई पनि हामी यहाँ मञ्चमा आइदिन हुन अनुरोध गर्दछौँ। विशिष्ट कवि कोमल प्रसाद पोखरेल ज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। विशिष्ट साहित्यकार, साउती परिवारकै सदस्य, वरिष्ठ सदस्य सिपी गिरीज्यू, आइपिएस, डिजिपी, गृह सचिव नागाल्यान्ड, साहित्यकार, कलाकार हुनुहुन्छ अनि शासक सिक्किम च्याप्टरका अध्यक्ष हुनुहुन्छ, सेनी कलाकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन म यहाँ निम्त्याउँदछु। सुमित्रा ज्यूलाई पनि यहाँ म मञ्चमा निम्त्याउन चाहन्छु, आसन ग्रहण गरिदिन हुन। होला। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
र यी साहित्य चौतारीका संस्थापक अनि अभिनन्दित सरोज ओलीको प्रथम स्मृति दिवसको सङ्घारमा छौँ। र अलिकति मैले आजको यो कार्यक्रमको प्रसङ्गमा मलाई सुरुमै बोल्न दिनुभयो, मैले केही तयारी गर्न पाइनँ। कार्यक्रम सञ्चालिका श्रद्धेय लतिकाजीको हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले पनि जोरदार ताली सम्मान जनाइदिनु। र शुभ दीपावली पर्वको सङ्घारमा छौँ। कार्यक्रमको एउटा नियन्त्रण मान्न हामी गत साल सिलिगुडी गएका थियौँ। त्यो साउती कार्यक्रममा हामी साहित्य चौतारीको तर्फबाट त्यहाँ कार्यक्रम हेर्ने, अतिथि बन्ने र आफ्नो धारणा राख्ने सौभाग्य प्राप्त भएको थियो। र त्यहाँ अनुरोध गऱ्यौँ, नेपालमा यो कार्यक्रम हामी एउटा आयोजना गर्छौँ भन्ने उहाँले समर्थन दिनुभयो। सबैले गडगडा तालीले सम्मान गर्नुभयो, जुनको उपलब्धि आज हामीले यहाँ सुरु गरेका छौँ। म्युजिक नेपालको लगानीमा करको समूहले भानुभक्त आदिकवि ज्यूको रामायणको स्वराङ्कित क्यासेट ल दाजु जोरदार सबैले उठेर सम्मान गरिदिनु त। अब अझ अमर हाम्रो सर आइसक्नु भयो, कोमल सर गुरु मैले नमन गरेँ, हजुरको यहाँ उच्चारण गर्दै थिएँ मैले, हजुर अगाडि माथि हाल्छु।
ढिलो गरेर आउनुभयो विशिष्ट कवि कोमल प्रसाद पोखरेलज्यूलाई फेरि एकचोटि हामी स्वागत जनाउँछौँ। र अब साहित्य चाैतारी परिवारको तर्फबाट उद्बोधनी गीत हामी सुन्नेछौँ र त्यसभन्दा अघि श्रेष्ठज्यूलाई म एउटा सानो कार्यको निम्ति अनुरोध गर्दछु। हाम्रा साउतीका संयोजक, सम्पादक, सङ्कलन, प्रकाशक मुक्ति प्रसाद उपाध्यायज्यूलाई पनि एउटा खदामाला अर्पण गरेर स्वागत जनाइदिन हुन म अनुरोध गरेँ। के हो स्वागत म गर्नेछु, तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। हामीले नेपालको भूमिमा बसेर यो कार्यक्रम गर्दैछौँ भने हामीले नेपालको राष्ट्रिय गीत पनि गाउनु पर्ने हुन्छ।
स्वागतम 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 स्वागतम। साहित्य सङ्गीत कलाको भूमि, साहित्य चाैतारी, साहित्य चाैतारी, साहित्य सङ्गीत कलाको भूमि, साहित्य चाैतारी, यी औँलाहरूका पौराठा विचार।
हाम्रा श्रोतावृन्दलाई पनि हामी आज तपाईँहरूको धेरै काम छ, केवल हामीहरूको मात्र होइन, श्रोतावृन्दको पनि आज धेरै काम रहन्छ। यो कार्यक्रममा अलि छुट्टै प्रकारको कार्यक्रम छ र तपाईँहरूलाई हामी स्वागत जनाउँछौँ र हजुरहरूलाई खदामालासँगै हामी साउतीको पुस्तक पनि दिन्छौँ। अनि त्यो साउतीको पुस्तकभित्र एउटा टिप छ, तपाईँहरूले आफ्नो आफ्नो पेन चाहिँ व्यवस्था मिलाउनुहोला, कलम छ होला हजुरहरूसित। र त्यो भित्र जब साउती कवि गोष्ठी सुरु हुन्छ त्यसपछि तपाईँहरूलाई कविता वाचन र लेखन मन पर्यो, तपाईँहरूले कविको नाम, कविताको शीर्षक र आफ्नो नाम त्यहाँ जरुर लेख्नुहोला, पछि त्यो यहाँ बुझाउनु पर्नेछ। र हामीले पुरस्कार राखेका हुन्छौँ, कवि पुरस्कार पनि छ, श्रोता पुरस्कार पनि छ। श्रोताहरू जानुहुन्न, तपाईँहरू बस्नुपर्छ। यदि श्रोताहरू कार्यक्रम सकेर गइहाल्नुभयो भने तपाईँको नाममा आएको पुरस्कार फेरि उपस्थित रहनुहुनाले पाउनुहुनेछ, फेरि हामी चिट्ठा गर्नेछौँ। त्यस्तो पनि हाम्रो व्यवस्था छ। हामी समयका एकदमै पाबन्द छौँ, तसर्थ यस प्रकारको कार्यक्रम हामी गर्ने गर्छौँ। र हाम्रो नाम तपाईँहरूले यहाँ सुनिसक्नुभयो, मुक्ति प्रसाद उपाध्याय, तुलसी भट्टराई, लतिका जोशी, हामी साउती परिवारबाट छौँ। त्यसरी नै भारतवर्षबाट आएका लक्ष्मण नेपालज्यू, सिलगढी, उहाँहरू सबैलाई हामी स्वागत जनाउँदैछौँ। म नाम पढ्दै जान्छु, हजुरहरूले पुस्तक अनि खदामालाले वरण गरिदिन हुन म अनुरोध गर्दछु। तिमीलाई प्रेरणाका स्रोत र स्नेहका खानी तिमी, सहज सरल स्वभावका धनी तिमी, मृदुभाषी र मिठो वचनका स्वच्छ तिमी, अहंकार शून्य भावनालाई नमन गर्छौँ हामी। जहाँ बग्छ टिस्टा रङ्गीन त्यहाँका सपुत तिमी, चार गुराँस फुल्ने स्वर्ग सही तिम्रो जन्मभूमि, यही माटोका फुल हौ हामी सदा भन्थ्यौ तिमी, बुद्धं शरणं गच्छामि धारण गर्थ्यौ तिमी।
हिमाल चुली मनतिर कथा सम्पद दिने तिमी, सूर्यको तेस्रो किरणमा साहित्य रच्ने तिमी, मरुभूमिमा मृग तृष्णा बनी शीतलता दिने तिमी, श्रेष्ठ साहित्य पुरस्कारले सुशोभित बन्यौ तिमी, आँगन परतिर गएर विश्व चिनाउने तिमी, अद्वितीय आदर्श पुरुष पद्मश्री बन्यौ तिमी, कञ्चनजङ्घाको असीम माया बोकेर तिमी बालापनको आँगन त्यागी कता बिलायौ तिमी, नश्वर देह त्यागी कहिल्यै नफर्किने देशमा गयौ तिमी, तर तिम्रा अमर कृति सदा मुटुमा साँची राख्छौँ हामी। मिलनसार तिम्रो बानी कहिल्यै बिर्सन सक्दैनौँ हामी। श्रद्धा सुमन र अन्तिम श्रद्धाञ्जली चढाउँदछौँ हामी साउती परिवार। अनि हाम्रो अध्यक्ष महोदयलाई म अनुरोध गर्न चाहन्छु यो पुस्तक विमोचन भएको घोषणा गरिदिन हुन, अध्यक्ष महोदय आउनुहुँदैछ। धन्यवाद।
मेरा अग्रज दाजु तुलसी भट्टराई, मेरा अग्रज साहित्यिक युवराज काफ्ले, मेरा अग्रज साहित्य सेवक भीमलाल सापकोटा र मेरा अग्रज गिरिज्यू, हाम्रा नागाल्यान्डका डिजिपी गिरिज्यू, अरू पनि जीवन अधिकारीजी पनि हुनुहुन्छ। जीवन अधिकारीजी उहाँ सङ्गीतकार, भारतवर्षमा उहाँको नाम निकै सङ्गीतकारको रूपमा फिजिएकै छ, सबैले चिनिजान्नुहुन्छ होला। र अन्य अतिथि सबैलाई मेरो तर्फबाट प्रथमै स्वागत जनाउँदै म यो जग्गामा खेलेको, पढेको, हुर्केको, यहाँ पढेको पुस्तक पनि विमोचन भयो र अब कवि गोष्ठी पनि सुरु हुने घोषणा गर्न चाहन्छु।
अनि हाम्रो पुरस्कार कवि पुरस्कार 8वटा, श्रोता पुरस्कार 7वटा छन् है। अब यो पुरस्कार हत्याउनको निम्ति हजुरहरू एकदम सुन्न अनि त्यहाँ आफ्नो नाम चिटमा लेख्न अब तयार रहनु होला। अनि कविहरूलाई अनुरोध छ, हजुरहरूले भूमिका बाँध्न पाउनुहुने छैन। यहाँ हामी चिट्ठा गर्छौँ, चिट्ठामा जसको नाम आउँछ कवि आएर आफ्नो कविता पाठ गर्नुहुनेछ अनि जानुहुनेछ।
हेर्नु एउटा यस्तो अचम्म र उदेक हेर्नु, राज्य नै माफिया भएको देश हेर्नु। हेर्नु एउटा यस्तो अचम्म र उदेक हेर्नु, राज्य नै माफिया भएको देश हेर्नु, सरकारमै तस्करको लस्कर हेर्नु, नपत्याए ललिता निवासको केस हेर्नु, शरणार्थी काण्ड मचाउनेहरूको फेस हेर्नु, माफियाहरूलाई माफी दिलाउन राष्ट्रिय दाजु भाउजूहरूको रेस हेर्नु। हेर्नु हेर्नु सरकारले आफ्नै नागरिकलाई शरणार्थी पारेको हेर्नु, बाँसबारीमा छाला जुत्ता दारेको हेर्नु, गिरिबन्धुमा दारा गाडेको हेर्नु, सुनका लाप्साहरूमाथि दौरा सुरुवालहरूको नग्न नृत्य हेर्नु, नेता प्रशासक र दलालहरूको कृत्य।
अर्को चिट्ठा मैले पाएकी छु यहाँ, उहाँलाई म बोलाउन चाहे खगेन्द्र नेउपानेजी, ल्याथ्रो साँडे। कविताको शीर्षक छ ल्याथ्रो साँडे।
ल्याथ्रो साँडेबाट बाली हुँदैन, ल्याथ्रो साँडेबाट बाली हुँदैन, बहरले अवसर पाउँदैन। ल्याथ्रो साँडेबाट बाली हुँदैन, बहरले अवसर पाउँदैन, गोरस खान त यसपालि पनि नपाइने भयो। खोया बिर्केले संसादी चोकमा धमास दिए जस्तो बुढो साँडे बगाल देखेपछि बेसुरा डुक्रिन्छ। खोया बिर्केले संसादै चोकमा धमास दिए जस्तो बुढो साँडे बगाल देखेपछि बेसुरा डुक्रिन्छ। त्रासले हो कि बहरहरू पर पर हर्किएर मसिनो स्वरमा होक्रा गर्दैछन्। यसपालि पनि गाई थारू नै बनाइने।
समय सौभाग्य नभए भने जस्तो केही नहुने भयो किन भन्ने प्रश्नै प्रश्न छ यहाँ। अब अर्को चिट्ठा मसित आइसकेको छ। उहाँ हुनुहुन्छ हास्य व्यङ्ग्य कवि कोमल प्रसाद पोखरेल।
सक्दैन यो
डाकिन्थे कविता सुनाउन भनी मेरो जवानी सदा। हुन्थे हात दुवै पटट्ट सबका यो मञ्चमा उर्लिँदा। आँखा अलिक कम्ती छ कि यो देखिएन। सम्झी ती दिन भोग्दछु प्रकृतिको वार्धक्य रूपी फल। साथी हो साथी हो यति माथि चढ्न अब त सक्दैन यो कोमल। निम्ता नै नगरून् तथापि उहिले गोर्खे हिँडी पुग्दथे। निम्ता नै नगरून् तथापि उहिले गोर्खे हिँडी पुग्दथे। गाडीमा पनि आज चढ्न नसकी झन्नै घरै फर्की।
सक्ने। तर अहिले पनि हिष्टपुष्ट र वरिष्ठ हुनुहुन्छ, आजका वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँ। र खुबै रोचक कविता। अब म यहाँ निम्त्याउन चाहे, मेरो हातमा आइसकेको छ चिट्ठा विनोद खनालज्यूको 5 मुक्तक। विनोद प्रसाद खनाल
सुनाउँदैछु। चाप्लुसित जान्दै जान्दिन तेल मात्रै लाउँछु। चाप्लुसित जान्दै जान्दिन तेल मात्रै लाउँछु। सधैँ सधैँ बिहान बेलुका मन्त्री क्वार्टर धाउँछु। अर्कालाई नपछारी आफ्नो भलो हुन्न, अर्कालाई नपछारी आफ्नो भलो हुन्न। मन्त्री भजन बिहान बेलुका आरतीमा गाउँछु, मन्त्री भजन बिहान बेलुका आरतीमा गाउँछु। कविता त लेख्दिनँ म, गजल मात्र लेख्छु। कविता त लेख्दिनँ म, गजल मात्र लेख्छु। अरू के के गर्दै हुन्छन् सबै कुरा देख्छु। मागी मागी थाप्ने गर्छु मान सम्मान पुरस्कार। मागी मागी थाप्ने गर्छु मान सम्मान पुरस्कार। कोही अघि बढ्न खोजे त्यसको बाटो छेक्छु, कोही अघि बढ्न खोजे त्यसको।
मन्त्री पुरस्कार श्रीमती बुढेसकाल गर्दै देशभरि रेल लिएर प्रश्नै प्रश्न गर्छन् उहाँ। धेरै धेरै हास्य कविका रूपमा यहाँ आउनुहुँदैछ आसामबाट आउनुभएका महिम आचार्यज्यू। भाग्यमानीको फराकिलो निधार, छाम्नुहोस् है आफ्नो आफ्नो निधार।
कविताको शीर्षक छ भाग्यमानीको फराकिलो निधार। ठुला मान्छे तिनै हुन् जसका उदाङ्गा तालु हुन्छन्। ठुला मान्छे तिनै हुन् जसका उदाङ्गा तालु हुन्छन्। पुरौटे ईर्ष्यालुहरूले तर तालु खुइले भन्छन्। पुरौटे ईर्ष्यालुहरूले तर तालु खुइले भन्छन्। तालु टल्कियो भनेर कोही कोही हरदम टोपीले छोप्दछन्। तालु टल्कियो भनेर कोही कोही हरदम टोपीले छोप्दछन्। तालुमा झार उमार्न कोही फर्किलो बिउ छर्दछन्। तालुमा झार उमार्न कोही फर्किलो बिउ छर्दछन्। ठुलो माछाको मोल अधिक ठुला केराको उस्तै। ठुलो माछाको मोल अधिक ठुला केराको उस्तै। ठुला ठालुलाई मान मनिको ठुला निधारको त्यस्तै। ठुला ठालुलाई मान मनिको ठुला निधारको त्यस्तै। टलक्क तालु देख्दै बुझ्नु होला ठुलो नेता। टलक्क तालु देख्दै बुझ्नु होला ठुलो नेता। बुद्धिजीवी विज्ञानी हुन सक्छ कि त ठुला बाउ।
समयले पो हो कि केश राशि झरेको, भाग्यमानी बन्ने नै भयो केश राशि झरेपछि मनोवा होइन। र अर्का कवि हुनुहुन्छ दीपक दवाडी, उहाँको कविताको शीर्षक छ लोग्ने।
मेरो कविताको शीर्षक छ लोग्ने। संसारकै सबैभन्दा निमुखो र सोझो प्राणी हो लोग्ने। संसारकै सबैभन्दा निमुखो र सोझो प्राणी हो लोग्ने। कति लाचार, कति विवश, कति असहाय। कहिल्यै मन मुटु खोलेर दाँत देखाएर हाँस्न सक्दैन घरमा। हाँसोस् त दिल खोलेर कसरी, किनकि उसका वरिपरि घुमिरहेको हुन्छ उसकै श्रीमतीको छाया दिन रात एक ताल सर्वदा।
क्या र प्रश्नै प्रश्न छ यहाँ पीडित लोग्ने दीपक देवाडीज्यूलाई धेरै धेरै धन्यवाद। अब मसित अर्को चिठा आइपुगेको छ हास्य व्यङ्ग्य कवि देवीचरण भण्डारीज्यूको जोले झ्याम्टे होइन, उहाँलाई म निम्त्याउन चाहन्छु आफ्नो कविता वाचनको निम्ति।
सुरुमा शीर्षक चाहिँ मैले अलिकति करेक्सन गर्न लागेँ। यो झोले चम्चे हो, सबै तल छ, यहाँ झोले झ्याम्टे भएको छ। अब यो मैबाट पनि त्रुटि हुनसक्छ, कतै के भयो, मैले यसलाई झोले चम्चे भनेर बुझिदिन अनुरोध गर्दै मैले आफ्नो कविता सुरु गर्न लागेँ। सार्वजनिक गर्दैछु म आज यो कविता, माफ गर्नुहोला हजुर भए यताउता, जस्तो देखे उस्तै लेखे बनावटी छैन, बुझे हुन्छ म कसैको झोले चम्चे होइन, बुझे हुन्छ म कसैको झोले चम्चे होइन। चोरलाई चौतारी छ साधुलाई सुली, सत्ता भत्ता हुनेले नै गर्छन् ढलीमली, सियोसम्म छिराउन नसक्ने त्यो ठाउँ, सियोसम्म छिराउन नसक्ने त्यो ठाउँ, हात्ती जत्रो सुन छिर्छ चर्चा।
देवीचरण भण्डारी सरोजज्यूलाई राजनीति बदनाम छ, समाज व्यङ्ग्य व्यङ्ग्य, देवीचरण भण्डारी सरोज यस्तै यहाँ छ रोज। अब अर्को चिठा मसँग आइपुगेको छ, तर उहाँ बिसन्चो भएर आउन पाउनु भएन। उहाँ हुनुहुन्छ डाक्टर गोविन्दराज भट्टराई। उहाँको कविताको शीर्षक थियो बल्ल गणतन्त्र आए जस्तो हुँदैछ, तर यसलाई तपाईँहरूले मार्क्स नदिनुहोला किनभने उहाँ वाचन गर्न आइपुग्नु भएको छैन। र अर्को चिठा यहाँ आइपुगेछ मेरी ठुलीको र हास्य व्यङ्ग्य कवि ललिता जोशी छेत्री मगन्ते, उहाँको कविताको।
आफ्नो लागि कहिले मैले मागिन, आफूलाई पुगिसरी छ, फेरि किन मागेकी होला? तर तिमी त देख्दैनौ नि, तर तिमी त कहिले देख्दैनौ नि। अनि मैले नमागी तिमी के पो दिन्छौ र? अनि मैले नमागी कहिले तिमी के पो दिन्छौ र? त्यसैले पल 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 मागी नै रहन्छु, मागी नै रहन्छु। तिहारलाई भनी पोलेको सेलरोटी निकाल्यो, क्वाप्प खायो। बिहान उठ्ने बित्तिकै माग्छु, मन्दिरमा गएर माग्छु, बिछौनामा जाने बेला फेरि माग्छु, दुई हात जोडी माग्छु, परीक्षामा जाँदा माग्छु, देश देशको युद्ध भए शान्ति माग्छु, धरती हल्लिए यसको स्थिरता माग्छु, बाढ आए जीव ज्यान जोगाइदेऊ है भनी माग्छु। हो, साँच्चै म त मगन्तेको भएछु। तिहारलाई भनी पोलिराखेको सेलरोटी निकाल्यो, क्वाप्पै खायो। जन्मेकोदेखि आजसम्म कति हो कति मागे मैले, तर पनि सिलसिला जारी छ। माग्ने भाँडो भरिएकै छैन। तिहारलाई भनी राखेको सेलरोटी निकाल्यो, क्वाप्पै खायो। भगवानसँगको तारतम्य टुटेछ क्यार। पलकहरू बन्द भए म भुसुक्क निदाएछु। एउटा ठुलो आवाज हुन्छ ढ्वाङ्ग। पतिदेव अत्तालिँदै उठ्नुहुन्छ। उफ, के को दुर्गन्ध हो यो? ओह, ओह, मेरो भुँडी असाध्यै सही नसक्दो दुखेछ।
रत्न लक्ष्मण।
मेरो कविताको शीर्षक छ बोको र बिर्लो। सिधै म कविता पाठ गर्दैछु, सुन्नुहोला। आज गाउँमा रौनक मचियो, बादलले पनि बाजागाजा सुन्यो। पञ्चे बाजा ढिङ ढ्याङ बजाउँदै, बत्ती झलमल्ल मान्छे नाच्दै, बत्ती झलमल्ल मान्छे नाच्दै। मङ्गलसेन मामाको छोराको बिहेमा तर असली स्टार थियो बोको। चार खुट्टा दारी लत्रिएको, ठाडो पुच्छर बाफ्टे हुँदै गाउँको महाप्रभु। काका गर्वले भन्थे, बिना बोको बिहे अधुरो। दाल भातले त पेट भर्छ, तर आत्माले त तृप्ति पाउँदैन, तर आत्माले तृप्ति पाउँदैन। बिहे घरमा दुलही पक्ष नाच्दै, बाहिर बोको भिआइपी प्रवेश गर्दै, काँधमा बोकेर फुलमाला हाल्दै, बाख्रे बाबु बिहे सफल पार्नुहोस् भन्दै, बाख्रे बाबु बिहे सफल पार्नुहोस्।
उषा शर्मा।
नमस्कार। हामी सबै कुनै न कुनै दिन पुग्नै पर्ने अवस्था बुढेसकालमाथि आधारित छ मेरो कविता। शीर्षक छ बुढ्यौली व्यथा। बुढ्यौली व्यथा। म थिएँ डल्ली पुन्टी, उनी थिए शिशुपाल लामघारे। म बामबुड्की त छु उस्तै उस्तै घुम्ती, उनी चाहिँ कुप्रो परी। उकाली र ओह्रालीमा हिँड्थ्यौँ जोसभरि, तलमाथि हुँदा हुँदै पुग्यौँ चार कोरी। सुगर प्रेसर रोगले चाप्यो, हार्ट किडनी छैन सही। सुगर प्रेसर रोगले चाप्यो, हार्ट किडनी छैन सही। तर्साउँदै डाक्टर भन्छन् अह छैन है केही ग्यारेन्टी। यति मात्र कहाँ हो र, कानले पनि हावा खाछ, चिच्याउँदा घोक्रो सुक्छ, अनि पछि फोक्सो फुल्छ। उनी भन्छन् जान्छु मङ्गन, म सुन्छु भन्ज्याङ। उनी भन्छन् जान्छु मङ्गन, म सुन्छु भन्ज्याङ। कङ्कर्नुले कान कोट्याउँदा मगजै हुन्छ खल्ज्याङ।
सुनाउनुभयो, धेरै धेरै धन्यवाद उहाँलाई। अब हामी पुरस्कारको क्रममा जानेछौँ। त्यसभन्दा पहिले म हजुरहरूलाई पुरस्कारको केही डिटेल्स म हजुरहरूलाई बताउन चाहन्छु। कवि पुरस्कार प्रदान गर्नुहुने लीला बहादुर विष्ट स्मृति कवि सम्मान पुरस्कार विनोद विष्टज्यूबाट प्रदान गरिएको छ। सोमनाथ बराल र गौरादेवी बराल स्मृति कवि सम्मान पुरस्कार चक्रपाणी बरालज्यूले प्रदान गर्नुभएको छ। बागनन्दी नर्मदा स्मृति अनि कवि सम्मान पुरस्कार केशव आचार्यज्यूले प्रदान गर्नुभएको छ भने जोगेन्द्रनाथ शर्मा ढुङ्गाना कवि सम्मान पुरस्कार भुवादेवी शर्माज्यूले, रत्न शर्मा स्मृति कवि सम्मान पुरस्कार युवराज काफ्लेज्यूले, टीकाराम बराल र पद्मादेवी बराल स्मृति कवि सम्मान पुरस्कार मुक्ति बरालज्यूले अनि जङ्गबहादुर विश्वकर्मा र विष्णुमाया विश्वकर्मा स्मृति कवि सम्मान पुरस्कार सिपी गिरीज्यूले, लक्ष्मीकान्त जोशी स्मृति कवि सम्मान पुरस्कार स्वयंले प्रदान गरेकी छु। अनि श्रोता पुरस्कार प्रदान गरेका छन् लीलबहादुर विष्ट स्मृति सम्मान श्रोता पुरस्कार विनोद विष्टज्यूबाट, सोमनाथ बराल र गौरादेवी बराल स्मृति सम्मान श्रोता पुरस्कार जीवन अधिकारीज्यूले, बागनन्दी नर्मदा स्मृति सम्मान श्रोता पुरस्कार श्रीमती शारदा आचार्यज्यूले, जोगेन्द्रनाथ शर्मा ढुङ्गाना स्मृति सम्मान श्रोता पुरस्कार भुवादेवी शर्माज्यूले, रत्न शर्मा स्मृति सम्मान श्रोता पुरस्कार गणेश शर्माज्यूले, टीकाराम बराल र पद्मादेवी बराल स्मृति सम्मान श्रोता पुरस्कार किशन शिवाकोटीज्यूले भने जङ्गबहादुर विश्वकर्मा र विष्णुमाया विश्वकर्मा स्मृति सम्मान श्रोता पुरस्कार श्रीमती भट्टराईज्यूले पुरस्कार प्रदान गर्नुभयो। साउती सम्मानले आज हामी सम्मानित गर्न गइरहेका छौँ। ताली बजाएर उहाँलाई स्वागत जनाइदिनुहोला।
पहिले यहाँ हुने ठाउँ भनिन्छ झापालाई, र झापाको पनि विर्तामाेड, यो झापाको विर्तामाेडमा म पनि अलिकति दमक निवासी हुँ। म ज्यादै खुसी लागेको छ हाम्रो मुक्तिजीले आफ्नो कार्यक्रम यहाँ ल्याउनु भयो र यहाँ ल्याएर मात्र हुँदैन थियो, यहाँ भेला पार्ने माध्यम चाहियो, यति राम्रो सभा कक्ष चाहियो, सम्भवतः यहाँ केही अतिथिहरूलाई बास पनि चाहियो होला, घाँस पनि चाहियो। बास र घाँसको व्यवस्था अब यस पछाडि पनि सायद केही खाजा होला, थाहा छैन। त्यही भक्तजीले जुन संयोजन गर्नुभएको छ यो ज्यादै महत्त्वपूर्ण कर्म हो। उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन जस्तो लाग्छ, किनभने हामी कार्यक्रम त गर्छौँ तर कार्यक्रम श्राद्ध गर्न सजिलो छ, सिधा पुर्याउन गाह्रो छ भने जस्तै त्यो गाह्रो कर्म उहाँले पुरा गरिदिनु भएको छ। अहिले हामीले देखिहाल्यौँ, सुनिहाल्यौँ, हामी कुरा गर्दैछौँ मेरा नामधारी बन्धुसँग। सिलगढीमा एकजना कृष्ण प्रधान भन्ने हुनुहुन्छ, सायद धेरैले चिन्नुहुन्छ होला, कृष्ण प्रधान। उहाँको बोल्ने शैली र उहाँको चाहिँ यताउति भन्ने शैलीमा झनै झनै कता कता मिले जस्तो लागेको छ हृदय भक्तिको। एकदमै खुला रूपमा भन्न सक्ने, हास्य व्यङ्ग्यमा पनि त्यत्तिकै अग्रणी, गायन त यहाँले सुनिहाल्नुभयो, उहाँ कला र साहित्यको सङ्गम हुनुहुन्छ।
कवि लक्ष्मण
सिपी भट्टराई तेह्रथुम हुनुहुन्छ, नाम लेखिहाल्नु। अर्को छ अनिरुद्ध ओली हुनुहुन्छ उहाँ। अर्को छ चुनु गौतमको नाम। अर्को छ श्रोता सीता बजगाई। अर्को छ फलारी बाबा, खै कहाँ गयो? एकछिन बस्नु। यो चाहिँ एडभान्स मात्रै हो, हामी त्यहाँ सर्टिफिकेट बनाएर नाम लेखेर बाकाइदा प्रमाणपत्र नै दिन्छौँ। सुस्मिता सापकोटा, वा हामी छोरी नानी ल सुस्मिता सापकोटा। मिमलाल सापकोटा।
अघि आइपुग्नुभयो। अब मेरो हातमा जम्मा 8 जनाको नाम आइसकेको छ कविहरूको, र कविहरूको नाम म हजुरहरू समक्ष पढेर सुनाउनेछु। यो कवि गोष्ठी यस्तो खालको छ के भनौँ, यसमा जसको कविता यो पुस्तकमा प्रकाशित छ उहाँहरूले मात्र यो कवि गोष्ठीमा भाग लिन पाइने दस्तुर छ र हामी बाँधिएका छौँ। तर तपाईँहरूको कविता पछि कुनै कार्यक्रममा हामी अवश्य सुन्ने।